कुकुरले मान्छे टोक्यो भनेर धेरै न्युज बन्दैन अरे क्या, तर मान्छेले चाहिँ कुकुरलाई टोक्यो भनेर चाहिँ मान्छेको सबै ध्यान केन्द्रित त्यहाँ हुन्छन् अरे क्या।
कसरी टोके त मान्छे
कसरी टोक्यो यार मान्छेले कुकुरलाई यार? पुलिस चौकी बनाइसकेपछि होइन, प्रहरी चौकी त्यहाँ बनाइसकेपछि त्यो स्कुलको भित्र कम्पाउन्ड हाल्ने त्यो त तपाईँको किमा त त्यो कुनै पनि हालतमा त्यो हुने कुरै होइन, त्यो राम्रो होइन, त्यो त सेवा उपभोगले गर्दा मिल्दै मिल्दैन नि।
राम्रो देखिँदैन पनि। मिल्दैन।
कुनै भनेको त त्यहाँ फेरि मेयर साहबको हुँदैन भन्ने नै होइन क्या, मेयर साहबले हुँदैन भनेकै छैन, त्यहाँ अलिक डिजाइन गरेर अलिकति डिपिआर बनाएर अलिकति च्याट्टा बनाऊ भन्ने मात्रै हो नि त। पछि लागेर हिँड्ने म नेता होइन फेरि, यो चाहिँ एकदम प्रष्ट भन्न चाहन्छु।
हजुर,
हाम्रो उपमेयर साहबले पनि यो कुरालाई बुझ्नुपर्छ क्या। जनताले अब त्यो हाम्रो गगन थापालाई घरि खसी बोका बोकाएर
समाजसेवी मिना सिंह पक्राउ भनेर चाहिँ समाचारहरू विभिन्न सामाजिक सञ्जालहरूमा देखियो, खास चाहिँ के हो, पक्राउ हुनुभएको छ कि छैन उहाँ?
हो, यही कुरा एकदम सही एउटा प्रश्न गर्नुभयो। यो विषयमा अझै पनि कन्फ्युजन छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी नारायणपथमा छौँ र हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका अध्यक्ष समी तामाङ सर। नमस्कार, गुड मर्निङ।
हजुर नमस्ते, गुड मर्निङ।
Good morning. बहुभाषिक पाठशालाको नजिकै रहेको प्रहरी चौकी विवाद थियो नि होइन?
हो हो हो
त्यो विवाद मेयर साहब पुगेपछि अनि सबै वडाका वडाध्यक्षहरू पनि हुनुहुन्थ्यो नि, अत्यन्तै राम्रो खुसीको खबर छ होइन, सेफ ल्यान्डिङ गर्नुभयो अरे, सहमति जुटाउनु भयो होइन, त्यसलाई कसरी हेर्नुहुन्छ अलिकति यसैबाट जाउँ न।
हो हो सेफ ल्यान्डिङ जुट्यो। यो एकदम म त के छ भने यो कहिलेकाहीँ विकासमा अलिअलि तपाईँको चाहिँ सही र गलत के हो भन्ने कुरालाई निर्कोल गर्न लागि पनि कहिलेकाहीँ त्यस्तो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन विकास त भयो तर के भयो भन्ने कुरा आम जनताको चासोको विषय पनि रहनुपर्छ होइन। विकासमा अपनत्व भन्छ होइन, आफ्नोपना भएन भने त्यो विकासको अर्थ पनि लाग्दैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने जुन प्रकारले अहिले होइन तपाईँको चाहिँ बहुभाषिक पाठशालाको छेउमै बनिएको जुन तपाईँको प्रहरी चौकी बन्यो, त्यो मैले अगाडि पनि अलिकति विश्लेषण गरेको थिएँ।
प्रहरी चौकी
हरेक विकासमा क्रेडिट कसले लिने भन्ने चाहिँ होडबाजी चल्छ। हेर्नुहोस्, यो एकदम तितो सत्य मैले आज तपाईँलाई बताएको छु। इभन हामीले यहाँ अहिले ड्रेन निर्माण गरिरहेका छौँ, यत्रो सबै कुराहरू बने होइन, कसले क्रेडिट लिने भन्ने कुरामा मान्छेहरूको होडबाजी हुनसक्छ है। त्यो एउटा नर्मल हो, मान्छेको कुरा हो मान्छेले। तर समग्रमा के हो त भन्दाखेरि अहिले हामीले यो चिजमा त अब धेरै विवाद गर्नुपर्ने एउटा श्रमदाताजीहरूको श्रम र नारायण पथ यो चाहिँ तपाईँको निर्माण समिति होइन जो गठन गरेका छन्, यही समितिहरूको सहकार्य साथसाथ उहाँहरूसँग मिलेर आज चाहिँ बृहत रूपमा करोडौँको बजेट आज चाहिँ बनियो भन्ने कुरा आयो। तर यसमा एउटा कुरो के छ भने सन्दर्भ चाहिँ तपाईँको प्रहरी बिटको त्यहाँनिर के भएको थियो त, अब अलिकति आम नागरिकलाई सचेत गराउनुपर्छ। यतिको विवाद के थियो भन्ने कुरा हो। विवाद यो एउटा चाहिँ नि जनप्रतिनिधिले प्रतिबद्धता गरेका थिए, जसले चाहिँ यहाँ म प्रहरी बिट ल्याउँछु भनेर त्यहाँका स्थानीय जनप्रतिनिधिको हिसाबले उहाँले प्रतिबद्धता गरेका चुनावी घोषणा गरेको कुरा हो, एउटा त्यहाँ छ। दोस्रो कुरो त्यहाँ यो हुनै हुँदैन भन्ने कुरामा त्यहाँनिर मेयर साहबको अडान होइन, त्यसलाई अलिकति डिजाइन गरेर फरक प्रकारको फरक डिजाइन गरेर बनाऊ भन्ने कुरा चाहिँ त्यहाँ भएको थियो क्या। कुरो बुझ्नुभयो नि, फरक प्रकारको डिजाइन हुने बित्तिकै त्यहाँ नाम कसको आउने भयो त, फेरि हर्क साम्पाङकै आउने भयो होइन, हामीले त त्यो भयो। दोस्रो कुरो के थियो भन्दाखेरि बजेट आयो। अब असारे बजेट तपाईँ हामीलाई सबै थाहा छ, जब जब तपाईँको प्रदेशको बजेटहरू चाहिँ अन्तिम क्षणमा के हुन्छ भने ठुला ठुला करोडौँको प्रोजेक्टहरू वापस हुन्छ, फरक मतलब त्यो बन्दैनन् क्या कति कुराहरू, विविध त्यहाँको भूगोल, त्यहाँका स्थानीय कोअर्डिनेट गर्ने कुरादेखि लिएर हरेक कुराहरू गर्ने हुँदाखेरि त्यहाँनिर त्यो बजेट एप्लाई नभएको हुनसक्छ, त्यो बजेट फिर्ता भएको हुन्छ। त्यो बजेटलाई हामी के गर्छौँ भन्दाखेरि टुक्रा टुक्रा ब्रेकडाउन गरेर चाहिँ तपाईँको प्रदेशबाट चाहिँ 7-8 लाख, 8-10 लाख, 10-20 लाखसम्मको सक्ने सम्मको त्यस्ता खालका कामहरू चाहिँ अब सरकारको पैसा हो किन फ्रिज भएर जाने उता भन्दाखेरि बरु विकासै होस् भनेर त्यो पैसालाई त्यतिखेर अन्तिम समयमा आएर एप्लाई गरेको हुन्छ, जुन चिज चाहिँ तपाईँको यसरी अहिले अन्तिममा आएर गर्ने हुन्छ। त्यो कुरा त्यही बजेट त्यहाँ पनि आयो। त्यसो भइसकेपछि अब वडाध्यक्षलाई पनि तयार छिटोभन्दा छिटो त्यसलाई सक्नुपर्ने थियो, आफ्नो चुनावी एजेन्डालाई सक्नु पनि पर्ने थियो।
थियो।
दोस्रो कुरो के छ भन्दाखेरि भोलि गएर मेरो हर्क साम्पाङज्यूले नै पो बनाएको हो कि भन्ने एक खालको होला कि भन्ने पनि एउटा थियो। तर के थियो भन्दाखेरि उहाँले प्रतिबद्धता गरे अनुसार आफ्नो नगरको बजेट नभए पनि प्रदेशमा कोअर्डिनेट गरेर ल्याएको बजेटलाई अलिकति क्रेडिट लिनैपर्छ मेरो पनि भन्ने उहाँको पनि एउटा आफ्नै एउटा हुन्छ नि, यसलाई अब निच भन्दैन उच्च तपाईँको चाहिँ नि विचारै भन्नुपर्छ है, उच्च विचारै हो त्यसलाई, किनभने गरेपछि गरे भनेर पाउनु पऱ्यो नि त होइन। त्यो कुराहरू भए र ती बजेटले मात्रै सबै पुरा पनि हुने होइन। त्यहाँबाट के हो त भन्दाखेरि अब धरानको एउटा स्थानीय सरकार प्रमुखको हिसाबले उहाँले त सबै कोअर्डिनेट गर्नैपर्छ, फेरि उहाँले गर्नैपर्छ, उहाँको अन्तिम सिग्नेचरै हो फेरि त्यसलाई फाइन्ड आउट गर्ने होइन। त्यस कारणले गर्दाखेरि मेयर साहबले फेरि के गर्नुभयो त भन्दाखेरि चाहिँ त्यसलाई अलिक डिजाइन गरौँ भन्ने कुरामा विवाद किन धेरै झर्ने, आखिर बनाउनै पर्ने हो भने बनाइदिउँ भन्ने कुरा भइसकेपछि अब त्यहाँनिर तपाईँको मिलेको र ती कुराहरू गर्दै जाँदाखेरि त्यहाँको साधारण कुराहरूले गर्दा अरू अरू कुराहरू पनि आए सतहमा। तर ती सबै कुराहरू अहिले आज हिजोदेखि तपाईँले देखिरहनु सामने भएन। यति ठुलो बवन्डर थियो, दुनियाँ दिवाना स्ट्याटस लेखेकै भरमा त्यहाँ के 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 थियो, अब दुनियाँ भयो नि त त्यहाँ। तर पनि के छ भन्दाखेरि कहिलेकाहीँ राजनीतिक हो यस्तो हुन्छ र विभिन्न विचारधारबाट आएका प्रतिनिधिहरूको बिचमा थोरै टकराव हुन स्वाभाविक कुरा हो, तर अन्तर्गत त मिल्नै पर्छ। एउटा संस्थागत रूपमा हरेक कुराहरूमा एउटा अगाडि बढ्ने भएकोले त मिल्नै पर्ने भएकोले गर्दाखेरि त्यसमा कुनै आपत्ति छैन जस्तो लाग्छ मलाई चाहिँ, र हुन्छ त्यसरी चाहिँ मिल्यो।
हजुर, जस्तो वडा,
र अब अर्को कुरो, अब त्यो मिल्नको विकल्प पनि थिएन, मिल्यो, राम्रो भयो, सबैजना खुसी भए, सबै जनता तपाईँको ह्याप्पी भएका छन्, सबैलाई अब धन्यवाद, मिल्यो, सबै कुरा राम्रो भयो भन्नुपर्छ। अब सबैजनाले त्यो विषयमा धेरै कोट्याएर होइन, अब फेरि यस्तो उस्तो भनेर पनि म चाहिँ नभन्नको लागि पनि अनुरोध गर्छु फेरि।
हजुर, भर्खरै एउटा न्युज पनि हामीले देख्यौँ होइन, त्यहाँको स्थानीय जनताहरूले मेयर हर्क साम्पाङलाई घेरिसकेपछि अन्ततगत जे भनिएको थियो त्यही भयो भन्ने खालको कुरा पनि आएको छ होइन, त्यस्तो भएको हो।
पहिला नम्बर वानमा एक नम्बर कुरा के भन्न चाहन्छु भने मेरो हर्क साम्पाङज्यूले जहिले भन्ने गर्नुहुन्छ, जनताभन्दा ठुलो अरू केही पनि होइन। जनताको भावना मर्म आवश्यक एकातिर छ अनि डिसिजन अर्कोतिर कहिले पनि हुनु हुँदैन भन्ने यो कुरामा उहाँ प्रष्ट हुनुहुन्छ।
हजुर,
मैले तपाईँलाई अगाडिको भिडियो हेर्न सक्नुहुन्छ, 3-4 दिन अगाडि मैले हालेको थिएँ। मेयर साहबले त्यही नै बनिन्छ, नबन्ने भनेको होइन, बनाउने सबै कुरा भने त मेयर साहबले, उहाँको स्टाटसै भिडियोमा हेर्नुहोस् त, नबनाउने कहाँ भनेको छ र?
त्यसलाई अलिकति सुन्दरीकरण गरेर लैजाउँ होइन, डिजाइन अलिकति
तर त्यसलाई सुन्दरीकरण गरौँ, त्यहाँ एउटा राम्रो चिज बनेको छ, एउटा बहुभाषिक पाठशाला, त्यस्तै गरौँ भनेर मात्रै त्यति भने हो।
हो।
त्यो कुरामा के भइदियो त भन्दा मैले अघि भने नि, क्रेडिट कसले लिने, कसले गर्दा यो चौकी बन्यो भन्ने एउटा त्यतिखेर टकराव चल्यो। तर सबैजनाले फेरि त्यसमा सहकार्य नगरी त हुने कुरा त केही पनि थिएन। अब अर्कोले भन्थ्यो हामीले गर्दा मेयर हर्क साम्पाङले नभन्दा पनि जबरजस्ती भए पनि हामीले बनाएकै भन्ने भाष्य सिर्जना गर्न खोज्ने एउटा पक्षधर थिए। अर्को पक्षधरले होइन सम्मेलन गरेर गरौँ, केही यसमा डिजाइन हेरफेर गरौँ भन्ने मेयर साहबको भनाइ थियो होइन। तर त्यहाँ के भइदियो भन्दा अन्तिममा गएर ती भन्दा पनि ठुला कुरो चाहिँ जनताको आवश्यकतालाई हो, त्यो आवश्यकतालाई सम्बोधन गरिनुपर्छ भन्ने कुरामा अन्तिममा सहमति गर्नु एउटा नगर प्रमुखको हिसाबले नगरपिताले आफ्नो छोराछोरीको, आफ्नो नगरवासीको चाहिँ होइन तपाईँको भावनालाई सम्बोधन गर्नुमा त्यस्ता खालका त्यो अफवाह फैलाउने प्रकारका न्युजहरू, हेडलाइन टपिकहरू बनाउनु भनेको चाहिँ के हो त भन्दाखेरि न्युज बिकाउनुको लागि गरिने कुरा हो। त्यो चाहिँ तपाईँ हामीले कसरी बुझ्नुपर्छ भने कहिले पनि मान्छेलाई कुकुरले मान्छे टोक्यो भनेर धेरै न्युज बन्दैन अरे क्या, तर मान्छेले चाहिँ कुकुरलाई टोक्यो भनेर चाहिँ मान्छेको सबै ध्यान केन्द्रित त्यहाँ हुन्छन् अरे क्या।
कसरी टोके त मान्छे?
कसरी टोक्यो यार मान्छेले कुकुरलाई यार, है यो त बडा अचम्म खालको भयो भने चाहिँ मान्छेको दिमाग त्यहाँ पुग्छन्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ आफ्नो न्युज बिकाउनका लागि, न्युजलाई अगाडि बढाउनका लागि पनि कतिपय हेडलाइटहरूको हट टपिकमा अलिकति त्यस्ता कुराहरू राख्नु स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा लिनु पनि हुँदैन।
हजुर,
तर वास्तविकता कुरा हामीले बुझ्नुपर्छ। त्यो भित्रको गुदी बोक्रा भन्छ नि त, जहिले पनि हामीले एउटा फल देख्छौँ, फलको बाहिर बोक्रा त खाँदैनौँ नि होइन, भित्र सुन्तलाको एउटा बोक्रा देखिन्छ, बोक्रा त राम्रो देखिन्छ तर भित्र गुदी चाहिँ के हो भने गुदी खाने हो नि त। अब बोक्रालाई हेरेर विश्लेषण, बोक्रा त हामीले खाँदैनौँ, त्यस्तै हो। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ न्युजको हट टपिकमा त्यो देखिन स्वाभाविक कुरा हो, तर वास्तविकता कुरा अर्कै छ। त्यो कारणले गर्दाखेरि सबैले त्यसरी बुझ्नुपर्छ भन्छु म चाहिँ।
जस्तो अब वडा अध्यक्षज्यूको पनि माग के थियो भने बरु बहुभाषिक पाठशालालाई अलिकति असर पर्छ भने होइन, छुट्टै कम्पाउन्ड बनाऊ, प्रहरी चौकीको छुट्टै कम्पाउन्ड बनाऊ भन्ने थियो होइन। सायद आज मेयर साहबले पनि त्यही निर्णय गरिदिनु भयो होइन।
त्यो पहिला नम्बर वानमा त यस्तो हो, तपाईँलाई के भन्छु भने नि, जब मान्छे केही कामहरू गर्दै गइन्छ, आवश्यकता जब तपाईँको चाहिँ वस्तु स्थितिमा पुगिसकेपछि त्यो डिमान्ड हुन्छ क्या। त्यो पुलिस चौकी बनाइसकेपछि होइन, प्रहरी चौकी त्यहाँ बनाइसकेपछि त्यो स्कुलको भित्र कम्पाउन्ड हाल्ने त्यो त तपाईँको किमा त त्यो कुनै पनि हालतमा त्यो त्यो हुने कुरै होइन, त्यो राम्रो होइन।
राम्रो देखिँदैन पनि।
त्यो त सेवा उपभोगले गर्दा मिल्दै मिल्दैन नि।
हुँदैन।
कुनै स्कुलभित्र जाने प्रहरीको तपाईँको चाहिँ नि के अरे सेवा सुविधा लिनु भन्ने कुरा हुँदैन नि। स्कुलको कम्पाउन्डभित्र पसेर जान्छ नि त, कुनै दुनियाँ कहीँ छ त्यस्तो हस्पिटलको सेवा सुविधा लिनु त्यो हुँदैन नि त। त्यस कारण त्यो कम्पाउन्डिङ गर्नु त त्यो त भन्ने नि, त्यो त के अरे वस्तु स्थिति र तपाईँको चाहिँ नि घटना परिघटनाले मागेको एउटा त्यो त यो नि, त्यसलाई स्वाभाविक लिनुपर्छ, त्यसलाई त्यस्तो कुरालाई त्यो होइन। र त्यसलाई फाल्टै तरिकाले गर्नुपर्छ भन्ने उहाँले माग गर्नु पनि त्यो स्वाभाविक कुरा हो नि त। त्यो वस्तु स्थिति हो, त्यस्तै चाहिन्छ नै भन्ने त्यो हो। र त्यो हुँदाखेरि मैले के पनि भनेको त त्यहाँ फेरि मेयर साहबको हुँदैन भन्ने नै होइन क्या, मेयर साहबले हुँदैन भनेकै छैन। त्यहाँ अलिक डिजाइन गरेर अलिकति जिपिआर बनाएर अलिकति च्याट्टा बनाऊ भन्ने मात्रै हो नि त।
ओहो,
त्यो भएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ आकर्षित हुन्थ्यो, सबैले हेर्दाखेरि आहा यहाँ त कस्तो राम्रो नेपालकै युनिक टाइपको प्रहरी बिट आएछ भन्ने पनि हुन्थ्यो भन्ने नै हो। तर पनि अहिले तपाईँलाई म फेरि एउटा जानकारी के गराउन चाहन्छु नि, त्यो डिजाइन अझै पनि जिन्दै छ है फेरि है। त्यो 8 लाखले त्यो सबै भवन बनिसक्ने पनि होइन।
होइन,
मेयर साहबले लगाइदिने 10 लाख रुपियाँ जुन बजेट छ, मेयर साहबले त भन्नुभएको छ नि त, त्यहाँ चाहिएकै छ। सबभन्दा बेसी पहिला कुरो त्यहाँ सुरक्षाको हिसाबले स्थानीयवासीहरूको त माग छँदै नै छ। त्यो एउटा सिसाको घर है, त्यो आफैमा एउटा सिसाको घर छ, त्यसको सुरक्षाको लागि पनि कसैले झेडामै हान्यो भनेदेखि त प्रहरी त्यहीँ छ भने त त्यसलाई त तँ पक्रिहाल्छ नि होइन, चाहिएन त त्यहाँनिर।
पक्रिन्छ सुरक्षाको हिसाबले
अनि मेयर साहबले हुँदैन त्यहाँ प्रहरी चाहिँदैन भन्ने त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो क्या त्यो त।
बाहिरको कुरा, त्यसलाई सुरक्षा दिनु छ।
एउटाले चाहिँ अनि एउटाले चाहिँ मजाले झुइँ पारेर झुङ्गा हानिदियो भने एउटा सिसा फुट्यो भने कति लाखको सिसा फुट्छ।
आखिरमा त्यो प्रहरी थियो भने पनि उसले त्यो हिम्मत पनि त राख्दैन होला।
अनि प्रहरी अब प्रहरी त्यहाँ छ भने त त्यहाँ राख्दै राख्दैन। दोस्रो कुरो त्यो त्यहाँ एनी how त्यो आवश्यक नै हो क्या त्यो, त्यस कारण त्यो आवश्यकतालाई नै हो। त्यसमा उद्देश्य त्यो क्रेडिट मैले भने नि खालि मात्रै क्रेडिट लिने मात्रै होडबाजीमा त्यो एउटा त्यो फन्डा मचेको हो, तर त्यसमा केही पनि होइन क्या खासमा। इभन तपाईँले त्यहाँ हेर्नुहोस् त ग्याबिन जाली लाउने सन्दर्भमा हाम्रो अध्यक्षज्यूले कति प्रष्ट त्यो भिडियो तपाईँले हेर्नुभएको, त्यहाँ समिति गठन गर्दा हाम्रो यहाँको मान्छेहरू राखेको भए त्यो लफडै हुँदैन थियो भन्छ नि, हेर्नुहोस् त ल, हो कि भन्नुहोस् त। त्यहाँ बाहिरको मान्छेहरू उहाँ 15को ल्याए 14को ल्याए, कहाँको मान्छेहरू ल्याएर यहाँ समिति बनाएर ग्याबिन जाली लगाइदियो भन्ने कुरा आयो नि त होइन। तपाईँ सुन्नुभयो नि मिडियामा त त्यो भन्नुभएको थियो क्या उहाँले। मैले अहिले त्यो भिडियो क्लिप चाहियो भने म उपलब्ध गराउन सक्छु क्या। भन्नु खोजेको उहाँले बाहिरबाट आएर चाहिँ क्रेडिट लिन आपत्ति भएको नै हो।
हजुर
अब त्यहाँ पनि उहाँहरूले नै क्रेडिट लियो, ड्रेन बनाउँदा नि उहाँहरूकै क्रेडिट भयो, मेरो त के भयो भन्ने खालको उहाँलाई पनि एउटा हुन त अब उहाँ नि एउटा जनप्रतिनिधि त्यहाँको नेतृत्व गरेर खै भन्दा हामीले एउटा प्रहरीमा त कमसेकम हाम्रो क्रेडिट लिउँ भन्ने एउटा त्यो पनि बस्यो क्या। त्यो कारणले गर्दाखेरि त्यो अलिकति हुँदै गएको ठिकै छ, राम्रो भयो, मिल्यो, राम्रो कुरा भयो, त्यसमा एकदम मलाई खुसी लागेको छ। र सबैजना मिल्नुपर्छ पनि भन्ने कुरा त्यही एउटा त्यही गेटकै त्यही कारणले गर्दा हाम्रो सामाजिक अभियान त हाम्रो आदरणीय दिदी होइन, अब मिना सिंह दिदीलाई के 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 फन्डा समेत भयो होइन, त्यही लेखेकै स्टाटसको भरमा एउटा सेयर गरेकै आधारमा होइन है।
हजुर हजुर। त्यहाँ त्यो विषयमा पनि म आउँछु समीरजी होइन, म सकिहालेँ यो हाम्रो बहुभाषिक पाठशालाको होइन।
अँ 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 अँ
जसरी मेयर साहब अनि सबै वडाका वडाध्यक्षज्यूहरू अनि उपमेयरज्यूहरू छलफलमा बस्नुभयो छोटो समय होइन, यस्तो परिस्थिति सिर्जना भयो, हामीलाई लागेको थियो त्यो अलिकति केही परिस्थिति असहज पनि होला, त्यहाँ चाहिँ घम्सा घम्सी पनि होला होइन, कुराको चाहिँ नै होला भन्ने लागेको थियो होइन।
अँ अँ
यस्तो राम्रो वडाध्यक्षज्यूले सुरुमा बोल्नुभयो थोरै, त्यस पछाडि मेयर साहबले टक्क बोल्नुभयो, जनताले गटर वडाध्यक्षज्यूहरूले पनि गटर ताली पड्काउनु भयो होइन। उहाँले जस्तो सुकै परिस्थितिमा पनि वातावरणलाई शान्त बनाउनुहुन्छ होइन, जस्तो सुकै परिस्थितिलाई पनि सहज बनाउनुहुन्छ भन्ने पनि सन्देश विगतमा पनि थियो, अहिले पनि बढ्यो हो कि होइन?
अँ हो हो एकदम त्यो त सान्दर्भिक त्यो क्षमता नभएको भएर त्यत्रो यत्रो यत्रो घटना दुनियाँ परिघटनाहरू भएको छ।
यो त्यो क्षमता छ होइन भन्ने खालको पनि आयो क्या।
हिजो पनि त्यस्ता विवादहरू नभएका होइनन्, भएका हुन्। अब बजेट आउँदैन भन्छ, बजेट पनि आउँछ, सबै कुराहरू हुन्छ क्या। के भन्दाखेरि नि कि अलिकति तपाईँको अलिकति तलमाथि सबैजनाले आफ्नो जति सक्दो जे हुनेसम्म त अब म तपाईँलाई नै भन्छु, उपमेयर साहबसँग पनि आफ्नै एजेन्डा लिएर उहाँले निर्वाचित भएको, जनताबाट निर्वाचित, उहाँको पनि आफ्नो एजेन्डा अनुसार आफ्नो प्रतिबद्धता उहाँले पनि पुरा गर्न चाहन्छन्। त्यो अनुसारको परिपूर्ति गर्दाखेरि अलिकति मलाई धेरै चाहियो भन्ने उहाँको पनि दाबी रहन्छ, मेयर साहबको पनि त्यही दाबी रहन्छ, सबैजनाको दाबी रहन्छ।
रहन्छ।
तर अन्तिममा गएर के भन्दाखेरि दाबी रहँदै रहँदै जाँदाखेरि अन्तिममा एउटा मिड पोइन्टमा आउँछन् क्या।
ओहो,
पहिला पहिला घम्सा घम्सी ताना तानी लुछाचुँडी हुन्छ, अहिले पनि त्यो बजेट सिलिङका कुराहरूमा पनि त्यही भएको हो नि त, अहिलेसम्म त्यो भइरहेको हो नि त।
रसितान भइराखेको छ।
तर अब उनीहरू अहिले बिस्तारै बिस्तारै उहाँहरू यसरी कोअर्डिनेट हुँदै हुँदै आउँदैछन् क्या। अब कसैले 10 भनेको छ भने कसैले अलिकति झरेर 8मा झर्नु पर्यो, कसैले 5 भनेको छ भने 4मा झर्नु पर्यो। अब त्यसै गर्दै गर्दै मिल्नु पर्यो नि त।
पर्यो।
अब मिलेन भने त फेरि भोलि गएर त बर्बाद छ, फेरि एकजना मात्रै हो र सबैजनाको बर्बाद छ नि त।
हजुर
भोलि गएर त ठप्पै हुन्छ, कामै ठप्पै हुन्छ, के गर्ने त? त्यो त बिहान भोक लाग्यो खानै पर्यो, भोलि खान्छु पर्सि खान्छु भनेर भएन। एक दिन त लु टारौँला, 2 दिन टारौँला, त पर्सि निकर्सि दिन त लु कसरी भोक भोगेर सक्दैन नि त। त्यस कारणले त्यो बजेट आउँदैन भन्ने कुरै होइन। धेरैजना चिन्तित हुनुहुँदो रहेछ, बजेट आउँदैन होला भन्ने, त्यो चिन्तितै नमान्दा हुन्छ, आउँछ। बजेट नआइकन हुँदै हुँदैन नि।
तर ढिला आउनुको कारण चाहिँ के होला यो?
हो त्यो त भन्ने त, अब रसाकसी हुन्छ नि त, तानातान हुन्छ, यसो यति चाहियो उति चाहियो भन्ने हुन्छ, मेरोमा चाहियो अलि
होइन, सबै ठाउँ बजेट आइसक्दा हुने, तर धरान र काठमाडौँमा चाहिँ
होइन नि। यहाँ एउटा तपाईँलाई भ्रम के पर्नु छ भने यही धरान र काठमाडौँको मात्रै कुरा धेरै सुनिन्छ, 40-42 ठाउँमा आएको छैन नि फेरि, यो कुरा याद गर्नु होला। फेरि 42वटा जति पालिकामा बजेट आएको छैन नि यो समयमा।
तर कुरा
फेरि न्युजमा त अब जो हाइलाइट छ त्यही त आउँछ नि।
न्युजमा चाहिँ फेरि दुईवटा पालिकाको मात्रै आउँछ,
अब यहाँ धरान र काठमाडौँको हाइलाइट किन भयो भन्दा, हेडलाइन किन आयो भन्दाखेरि त्यही हो।
हेडलाइन पनि चल्छ।
अब भोलि गएर तपाईँको चाहिँ कर्मचारीले तलब तार्नुपर्छ, दुनियाँ हुन्छ नि, भोलि गएर त्यहाँ नपाउने त्यो त्यो त सबै आफैले भोक लागेपछि त खोला धाउँछ कि तिर्खा धाउँछ भन्छ नि मान्छेले। तिर्खा लाग्यो मलाई, तिर्खा लाग्यो भन्दै बसी बस्छ कि खोलातिर जानु भन्छ, खोलातिर जान्छ नि मान्छे।
ओहो,
हो त्यस्तै हो क्या। अब के अरे बजेट भएन भएन मात्रै भनेर होइन, बजेट नभएपछि यो त समस्या सिर्जना भइसकेपछि अनि त्यो बजेट बनाउनु परे जस्तै हो क्या। खोला धाउने कि तिर्खा धाउने भन्ने कुरा चाहिँ त्यहाँनिर लागु हुन्छ क्या त्यहाँबाट।
बडो अन्तिममा बहुभाषिक पाठशालामा सहमतिका यति यति यो भवनलाई चाहिँ हामीले कम्पाउन्ड गर्न सक्छौँ, गरौँ भनेर वडा अध्यक्षज्यूसँग सहमति जुटिसकेपछि बडो गजबले उहाँहरूले चाहिँ हात मिलाउनु भएको छ सबै वडा अध्यक्षज्यूहरूसँग एक आपसमा होइन।
हात मिलाउनु भयो।
अन्तिममा त्यो सिसाको गोलो घर, त्यो ऐतिहासिक गोलो घरमा पनि उहाँहरूले सामूहिक तस्बिर खिच्नु भएको छैन।
फोटो
यो गजबको एउटा सन्देश गयो है।
हो पक्कै पनि मिल्नुपर्छ, घरको कुरा हो होइन।
हजुर हजुर
अलिअलि बाजाबाज भए पनि आफ्नो घर घरै हो, यसलाई हामीले चाहिँ नि संरक्षण गर्नुपर्छ, मिल्नुपर्छ, मिल्नुको विकल्प छैन भन्ने एउटा त्यो सन्देश हो। त्यस कारणले गर्दाखेरि कतिपय मान्छेहरू फेरि साह्रै उचाल्ने पछार्ने पनि हुन्छ क्या।
हजुर
अहिले मिडियामा मैले सुनिरहेको छु, समय सान्दर्भिक कहिलेकाहीँ आफ्नो गिभ एन्ड भन्छ नि मान्छेले, बार्गेनिङमा त्यो भन्छ नि, अब यसलाई निच सोच नभनौँ उच्च सोचै भनौँ, दुईवटा सोच हुन्छ मान्छेको होइन, एउटा उच्च सोच एउटा निच सोच। अब उच्च सोचमा के हुन्छ भने मेरो भन्दा पनि अलिकति समग्रमा सबैको फाइदा होस् है भन्ने सोच्नेहरूले उच्च सोच भनिन्छ। अब व्यक्तिगत मात्रै फाइदा हो लिन खोज्नेहरूलाई निच सोच भनिन्छ क्या।
हजुर हजुर
त्यो निच सोच नभएर उच्च सोचमा आइपुगेपछि मिलिहाल्छ क्या, मिलिहाल्छ कुरो।
मिलिहाल्छ। अर्को कुरो उपमेयरज्यूले त्यहाँ नै बोल्दा के भन्नुभएको छ भनेदेखि यो हाम्रो घर झगडा हो होइन, घरभित्रको कुरा हो, तर बाहिर आगो लगाइदिनेछन्, नलगाइदिनु होला होइन, खबरदारी गर्नुहोस् सबैले भनेर भन्नुभएको छैन।
झगडा हो,
हो, बाहिर आगो लगाउने काम भएको छ,
हो होइन। त्यो सामाजिक अभियानमा मैले उहाँको स्पिच पनि सुने, घरि यहाँ घाँटीमा लाउने, यता लाउने यता लाउने काम चाहिँ बन्द गरियोस् भन्ने। उहाँ एउटा स्वाभाविक कुरा हो, उहाँलाई अलिकति सामाजिक सञ्जालमा जुन प्रकारको ट्रोल बनाइयो होइन, त्यो ट्रोल।
ट्रोल बनाइयो।
तर एउटा कुरो म के भन्छु भने नि, नेता हुनलाई समीरलाई पनि कति आलोचना गर्छ होइन, देख्नुभयो होला अस्ति त्यत्रो मलाई ए आइज आइज भन्छ, अब मैले के प्रतिक्रिया गर्नु त होइन, नागरिकसँग प्रतिक्रिया गरेर हुन्छ त होइन, काम पो गर्दै जाने हो त, उहाँहरूसँग म लड्ने भिड्ने कुरा हो त होइन नि त।
होइन,
भोलि समीरलाई यस्तो बनाउँला उस्तो बनाउला यो ट्रोल बनाइदिएला दुनियाँ गर्ला, तर मैले त्यो बनाइदिएँ भन्दैमा त्यसको पछि लागेर हिँड्नु म नेता होइन। फेरि यो चाहिँ एकदम प्रष्ट भन्न चाहन्छु, हाम्रो उपमेयर साहबले पनि यो कुरालाई बुझ्नुपर्छ क्या।
हजुर,
जनताले अब त्यो हाम्रो गगन थापालाई घरि खसी बोका बोकाएर लाउँछ, घरि टाउको बोकाको बनाइदिएको छ होइन, घरि के बनाएर हिँडेको छ दुनियाँ म्या भन्छ। इभन उहाँलाई त कस्तो सम्म स्थिति हुन्छ भन्दाखेरि काहीँ बाख्रा करायो भने पनि म तर्सिन्छु समेत भनेर भन्नुहुन्छ होइन।
खोजेर साध्यै पनि छैन होला।
यद्यपि उहाँ हिँडिरहनु भएको छ, नेतै हो नि त होइन। अब त्यो कसले बनायो भनेर त्यसको पछि लागेर त्यसलाई लाग्यो भने नि एउटा कुरो चाहिँ याद गर्नुहोस्, जिन्दगीमा त्यहाँबाट तपाईँको पछि गएर उसलाई चाहिँ जनताले चाहिँ भोट दिनेवाला छैन। त्यो जब सताइन्छ नि त्यसरी, त्यो तरिकाले गरिसकेपछि सताइसकेपछि र त्यसलाई त्यसरी हामीले इग्नोरेन्स गरेर त्यसलाई कारवाही गऱ्यो भने नि त्यहाँबाट त्यसको समर्थन हामीले पाउँछु भनेर त जिन्दगीमा नसोचे हुन्छ त्यहाँबाट।
हजुर हजुर
त्यो चाहिँ कस्तो भन्दाखेरि पुरा बाइकटकै हो होइन। तर नेताले कहिल्यै पनि दुश्मन बनाउनु पनि हुँदैन र दुश्मन हुनु पनि हुँदैन क्या। किनभने जनताको नेताले कुनै पनि परिस्थितिमा राष्ट्र र देशलाई हित हुन्छ भने त्यतिखेर मिल्नुपर्ने अवस्था आउँछ क्या।
हजुर हजुर
त्यतिखेर के भन्ने नि हो के भन्नुहोस् त, मिल्नुपर्ने अवस्था आउँछ।
ओहो हो, आउँछ।
अनि हामीले जनतालाई कारवाही गरेर जनतालाई चाहिँ होइन तपाईँको चाहिँ नि हामीले सताएर त केही पनि हुनेवाला छैन, त्यो पनि भन्न चाहन्छु म।
छैन। अच्छा, अन्तमा छौँ हामी होइन। समाजसेवी मिना सिंह पक्राउ भनेर चाहिँ समाचारहरू विभिन्न सामाजिक सञ्जालहरूमा देखियो, खास चाहिँ के हो, पक्राउ हुनुभएको छ कि छैन उहाँ?
हो, यही कुरा एकदम सही एउटा प्रश्न गर्नुभयो। यो विषयमा अझै पनि कन्फ्युजन छ। मिना सिंह पक्राउ भयो, यस्तो भयो, उस्तो भयो, मलाई त यति दिक्क, मैले तपाईँलाई थाहा पनि होला, मैले फेसबुक मेरो पेजमा भिडियोहरू बनाएर नि लाएँ, स्ट्याटस मात्रै लेखेर सकिनँ, भिडियो बनाएर लगाइदिएँ, ल यस्तो यस्तो पक्राउ पर्नु भएको छैन यताउति।
हजुर।
यो सबै यो के अरे सोह्रको विवाद हो क्या, तपाईँको सोह्रको विवाद छ नि, त्यही विवादको एउटा त्यो एउटा छिटा हो क्या त्यो।
सोह्रकै विवाद हो यो। हजुर
त्यही चाबी फोरेको सन्दर्भलाई लिएर चाहिँ दिदीले एउटा स्ट्याटस लेख्नु भएको थिएछ, यसरी समन्वय र सहकार्य गरेर अगाडि बढ्नुपर्छ हमेसा भन्ने व्यक्तिहरूले यो कुरा बुझ्ने कि नबुझ्ने भनेर एउटा उहाँले स्ट्याटस लेखेर त्यो सामाजिक सञ्जालभरि पाएको एउटा फोटो छ क्या, त्यो फोटोलाई उहाँले साझा गर्नुभएछ, भनेको सेयर गर्नुभएछ।
हजुर।
त्यो भिडियो सेयर फोटो सेयर गर्दाखेरि अब हाम्रो उपमेयर साहबको मानहानि भयो भन्ने कुरा आयो होइन। अब त्यो मानहानिको कुरा सन्दर्भलाई लिएर चाहिँ उहाँले यसो उसो अलिकति पुलिसकोमा यसो उजुरी गरेको भन्ने कुरा आयो होइन।
हजुर,
त्यो सन्दर्भलाई लिएर चाहिँ अब मिना सिंह चाहिँ अब पक्राउ पऱ्यो भन्ने रहेछ, तर त्यस्तो होइन, वास्तवमा त्यो सबै कुराहरू मिलिसकेको छ।
पक्राउ पर्नु भएको छैन उहाँ, जसरी सामाजिक सञ्जालमा आएको न्युज जस्तो होइन त्यो।
छैन छैन, पक्राउ पर्नु पनि भएको होइन, हो त्यो होइन, त्यो पक्राउ परेको नि होइन, त्यो पक्राउ पर्ने कुरो पनि होइन होइन। त्यो सबै कुराहरू मिलिसकेको छ, मिलाइसकेका छौँ हामीले होइन।
हजुर,
त्यो सन्दर्भको कुरा हो। अब विभिन्न सामाजिक सञ्जालमा तपाईँको चाहिँ नि आफ्ना आफ्ना भने नि मैले अघि, कहिलेकाहीँ त्यो बार्गेनिङको टुल्स बनाउँदाखेरि त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि एउटा खालको त्यो एउटा भनौँ न के अरे कामहरू गरिरहेको हुन्छ। त्यसमा अब हामीले धेरै त्यसलाई भनौँ न मिडियाबाजी गरेर लिनुपर्छ भन्ने छैन।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
हस् हस्, thank you so much.